सान फ्रान्सिस्को टुर 2012। आजभन्दा करिब करिब 13 वर्ष अगाडि 2012मा मेरी आमा अमेरिका आउनुभएको थियो। त्यही बेलामा हामी सान फ्रान्सिस्को टुर गर्नको लागि निस्केका थियौँ। खास हाम्रो सान फ्रान्सिस्को जाने उद्देश्य चाहिँ त्यहाँको प्रमुख एट्र्याक्सनहरू हेर्ने, जस्तै फिसरम्यान वार्फ अनि युनियन स्क्वायर र पियरहरू हेर्ने सिलसिलामा हामी गएका थियौँ। र खास यसको रमाइलोपना भनेको त्यो बेलामा चाहिँ एउटा डक टुर भन्ने चाहिँ टुर हुन्थ्यो, त्यो अहिले बन्द भइसकेको छ। त्यसमा चाहिँ एउटा सेकेन्ड ग्रेट वारमा चाहिँ आर्मीहरूले युज गर्ने, ल्यान्डमा पनि पानीमा पनि युज गर्ने एउटा यस्तो किसिमको सवारी साधन हुन्थ्यो, जो कि तपाईँको चाहिँ चक्का पनि भएको र त्यसलाई सजिलै पानीमा पनि लिएर जान मिल्ने हो। त्यही चिज चढ्नको लागि चाहिँ आज हामी चाहिँ तिनजनाको ग्रुप यसरी चाहिँ सान फ्रान्सिस्को सहरमा हिँड्दै गरेको, डुल्दै गरेको र त्यहाँ रमाइलो गरेको सबै कुराहरू तपाईँहरूले देख्नुहुन्छ। यो चाहिँ मैले खिचेर मात्रै राखेको थिएँ, कुनै दिनमा यसलाई एडिट गरेर राम्रोसँग बनाउला भनेर। र अहिले चाहिँ नेपाल आएको बेलामा फुर्सद पनि र यो मैले हार्ड डिस्कमा यसका क्लिपहरूलाई चाहिँ राखेको थिएँ रको रूपमा। त्यसलाई जति सकिन्छ त्यसलाई एडिटिङ गरेर, भोइस ओभर गरेर, साउन्डहरू हालेर अलि रमाइलो किसिमबाट चाहिँ यसलाई प्रस्तुत गर्ने चाहिँ जमर्को गरेको छु। र यही सिलसिलामा चाहिँ अब अहिले हामी चाहिँ फिलहाल फिसरम्यान वार्फ एरियातिर चाहिँ हामी हिँडिरहेका छौँ। पानीको किनारै किनारा र त्यहाँ एउटा चाहिँ यो चाहिँ अन्डर वाटर हेर्ने ठाउँ हो यो। यहाँ चाहिँ सिसै सिसाको घरमा चाहिँ विभिन्न किसिमको त्यो हेरिसकेपछि हामी बाहिर निस्क्यौँ र फेरि हामी चाहिँ अब जुन ठाउँमा चाहिँ त्यो गाडी लाग्छ, एउटा डुङ्गा टाइपको चाहिँ यही हो डक भन्ने, हेर्दा डुङ्गा जस्तो तर चक्का भएको, यही चिज चढेर चाहिँ हामी पानीमा, पहिला जमिनमा, त्यसपछि सान फ्रान्सिस्को बेमा भएको पानीमा यसको मजा लिनको लागि चाहिँ हामी चाहिँ अगाडि बढिरहेको छौँ। र यो चिज चाहिँ अहिले चाहिँ अब नपाउने भएको हुनाले यो भिडियो त्यस कारणले पनि दुर्लभ छ। अब कतिपय चिजहरू यस्ता हुन्छन् कि त्यो समय बितेपछि त्यसलाई पैसाले पनि किन्न सकिँदो रहेछ र त्यसलाई युज गर्न पनि सकिँदो रहेछ। सुने अनुसार यो चिज बस्टनमा चाहिँ अझै पनि छ अरे, अमेरिकाको बस्टन भन्ने सहरमा चाहिँ यो अझै पनि छ अरे भन्ने सुन्नमा चाहिँ आयो, तर नहुन पनि सक्छ। यो चाहिँ 2012मा हामी यसरी चढ्यौँ र 2015देखि चाहिँ यिनीहरूले यो डिकमिसन गर्यो, यसले चलाउन दिन छोड्यो। यस अर्थमा हामी लक्की नै भन्नुपर्छ। यस्तो खालको चाहिँ पानीमा पनि जमिनमा पनि हिँड्ने चिज चढ्ने र त्यसलाई हाँक्ने पनि मौका पाइयो। त्यो पानीमा गइसकेपछि चाहिँ त्यसको त्यो जुन चालकले चाहिँ सोद्दो रहेछ, कोही इन्ट्रेस्टेड हुनुहुन्छ यसलाई चलाउनुको लागि भनेर। अब त्यसमा मैले पनि हात उठाएँ र मैले पनि मजाले पानीमा त सजिलो पनि हो नि, धेरै ठुलो ठाउँ, ट्राफिक हुँदैन, केही हुँदैन, त्यसरी चलाउने पनि एउटा अनुभव गर्ने पनि मौका मैले पाएको थिएँ। र त्यही सिलसिलामा चाहिँ अब हामी चढ्यौँ यसमा, हामी अब सवार भइसकेका छौँ। अब यो चल्न थाल्यो र यसले चाहिँ सान फ्रान्सिस्को खास गरी डाउन टाउन एरिया हुँदै यसले चाहिँ त्यहाँको विभिन्न ल्यान्डस्केपहरू हामीलाई चाहिँ एनाउन्समेन्ट गर्दै, अहिले मैले त्यसको आवाजलाई चाहिँ डिनोइज गरेको छु, किनभने त्यो राम्रोसँग आवाजहरू नभएको हुनाले त्यति खासै मतलब नहुने भएको हुनाले बरु त्यसलाई आफ्नो भोइस ओभर प्लस चाहिँ कुनै हिन्दी म्युजिकहरू हालेर हेर्दाखेरि राम्रो होस् भन्ने कोसिस मेरो जारी छ।
र लगभग लगभग त्यही 70 वर्ष जतिको एउटा चाहिँ भेटरान भन्नाले आर्मीको रिटायर एउटा बुढोले चाहिँ चलाउँदो रहेछ यो। यसले चाहिँ यो यसको बारेमा यो के हो होइन भन्ने विभिन्न कुराहरू उसले गर्दैछ यहाँ। यो गाजाङ गुजुङ न्युजले गर्दा, यो नोइजले गर्दाखेरि यसको आवाज राम्रो नआउने भएको हुनाले मैले यसलाई कट अफै गरिदिएर म्युजिक प्लस मेरो भोइस र के के दृश्यहरू यहाँ छ त्यसको बारेमा म आफै पनि जानिफकार भएको हुनाले म चाहिँ सकभर यसको बारेमा चाहिँ भन्ने कोसिस गर्छु। र यसरी चाहिँ हामी चाहिँ अब हिँड्दै जाँदाखेरि यहाँको फेमस ठाउँ यो युनियन स्क्वायर, क्यालिफोर्नियाको युनियन स्क्वायर र न्युयोर्कको चाहिँ टाइम स्क्वायर, यी दुईटा चाहिँ अमेरिकामा असाध्यै फेमस छन्। अब यही ठाउँमा चाहिँ अब उसले भन्दैछ यो बारेमा होइन। अब न्युयोर्कको टाइम स्क्वायर त योभन्दा धेरै नै विशाल छ, तैपनि यो अब एउटा मिनिएचरको रूपमा त्यो दिन चाहिँ यहाँ कार सोको पनि पर्याएर छ, विभिन्न किसिमका चाहिँ कारहरू पनि देखिन्छ। अब हामी चाहिँ लगभग लगभग अब जमिनबाट पानीमा छिर्ने एरियामा चाहिँ अब हामी आइसकेका छौँ। यो यही बिचमा चाहिँ उसले चाहिँ सेफ्टीका दुई चारवटा रुलहरू हामीलाई भन्दैछ। केही गरी पानीमा डुबियो भने के गर्ने, यहाँ माथि चाहिँ त्यो भेस्टहरू राखेको छ, त्यो लाइफ भेस्टहरू, त्यो कसरी युज गर्ने, जसरी एरोप्लेनमा चढेपछि चाहिँ भन्छ त्यही हिसाबले चाहिँ उसले हामीलाई वर्णन गर्दैछ पानीमा जानुभन्दा अगाडि। अब चाहिँ हामी पानीमा प्रवेश गऱ्यौँ। तपाईँहरूले चाहिँ विचार पनि गर्नुभयो होला, अब यो पूर्ण रूपमा चाहिँ पानीमा प्रवेश गरिसकेको छ। जमिनमा हिँड्दा यो मोटरको रूपमा चक्काबाट चल्थ्यो भने अब पानीमा प्रवेश गरेपछि यो प्रोपेलरले यसलाई चाहिँ चलाइराखेको चाहिँ अवस्था छ यो। र यसरी चाहिँ यसको बारेमा यहाँको एरियाको बारेमा चाहिँ उसले चाहिँ भन्दैछ त्यहाँ बस्ने पेसेन्जरहरूलाई यसको बारेमा, यो पानी कति ठुलो छ के छ सारा चिज हामीलाई भन्दै पनि छ उसले, र हामी यसको मजा पनि लिइरहेका छौँ। र पानी धेरै तल गइसकेपछि चाहिँ उसले चाहिँ त्यहाँ भन्छ। अब त्यो चाहिँ मैले चलाएको चाहिँ मैले खिच्न सकिनँ, किनभने खिचिदिने मान्छे थिएन त्यो बेलामा, मैले त्यो दृश्य चाहिँ कैद गर्न सकिनँ। तैपनि उसले त्यहाँ सोध्छ उसले, ल अब चाहिँ पानीको बिचमा गइसकेपछि ल कसैलाई अनुभव गर्न मन छ भनेदेखि ल आउनुहोस्। अब चलाएको त के भन्नु, त्यो स्टेरिङ घुमाएको मात्रै हो, तर त्यहाँ कुनै पनि हेजार्डियस सिचुएसन नभएको हुनाले अब त्यो जसलाई पनि उसले दिँदो रहेछ, उसको ऊ अगाडि बसेर चाहिँ ह्यान्डल घुमाइयो भनौँ न। अब त्यसमा गर्नु नै के थियो र, अब त्यो सबै चिज अटोमेटिकै रहेछ होइन। त्यो ह्यान्डल घुमाउँदा चाहिँ अब त्यसको दिशाहरू परिवर्तन हुने त्यस्तो अवस्थामा चाहिँ यो यसको मजा पनि हेर्नुहोस्। अब यति यो कमसेकम पनि केही नभए पनि 500-1000 फिट गहिरो पानीमा पनि मान्छेले रिस्क लिएर चाहिँ यसरी चाहिँ पौडी खेलिरहेको दृश्यहरू पनि देख्न पाइयो। र मैले चाहिँ यो डुङ्गाभित्रको चाहिँ दृश्य र चाहिँ पानीको दृश्य जति सकिन्छ। फेरि अर्को कुरो, यो जुन अहिले मैले सेल्फी स्टिकले यहाँ खिचिरहेको छु नि, यो देखेर यहीँका अमेरिकनहरू पनि छक्क परेर हेरेको थियो त्यो बेलामा, किनभने भर्खर इन्ट्रोड्युस भएको थियो सेल्फी स्टिक होइन। मोबाइल फोनहरूले यसरी खिच्ने भनेर स्टिकबाट आफूले खिच्ने भन्ने कुरो चाहिँ एकदमै रियरै थियो एक प्रकारले। त्यसले गर्दाखेरि यो त्यति पपुलर भइसकेको थिएन यो। त्यसले गर्दा यो लिने पनि आफूले आफैलाई लिने पनि एउटा चाहिँ युगको सुरुवात चाहिँ बल्ल बल्ल भएको थियो यहाँ। त्यसपछि त मेरा धेरै भिडियोहरू सेल्फी स्टिक लिएको छ। यो व्यापक विश्वव्यापी रूपमा चाहिँ यो प्रख्यात पनि भयो होइन। त्यो सेल्फी स्टिकमा चाहिँ आफ्नो मोबाइल फोनलाई ठ्याक्क अड्काएपछि सबभन्दा ठुलो प्रब्लमै त्यही हुने, कहीँ गयो तपाईँ चाहिँ यो भिडियो इन्थुजियास्ट हुनुहुन्छ भने पनि तपाईँले सबै चिज चाहिँ खिच्नुहुन्छ, आफूलाई खिचिदिने चाहिँ मान्छे हुँदैन। यो चाहिँ एउटा ठुलो प्रब्लम थियो। ल, यो भिडियो हेरेकोमा तपाईँलाई धन्यवाद। Thanks for watching my videos.